Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टको एक्सर्साइज 3.1 को क्वेसन नम्बर 2 सल्भ गर्छौँ। Find the difference between compound interest compounded semi-annually and the interest compounded annually on Rs 8000 at 10% per annum in 1 whole number 1 by 2 years. यसमा चाहिँ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली हुँदाखेरि र एनुअली हुँदाखेरिको डिफरेन्स निकाल्नु भनेर सोधेको छ। सो हामीले compound interest compounded semi annually र एनुअली को फर्मुला चाहिँ च्याप्टर 3 को पहिलो भिडियोमा नै हेरिसकेको छौँ भने अब त्यही फर्मुलालाई चाहिँ हामी यो न्युमेरिकलमा युज गर्छौँ र यो न्युमेरिकल सल्भ गर्छौँ। सो हामी सोलुसनतिर लाग्छौँ। हामीलाई गिभन छ principal P is equals to Rs 8000 अनि हामीलाई टाइम दिएको छ, time T is equals to 1 whole number 1 by 2 years. यसको मतलब 1 whole number 1 by 2 भनेको 1.5 years। अनि हामीलाई रेट अफ इन्ट्रेस्ट दिएको छ R is equals to 10% per annum. अब हामीलाई P पनि दिएको छ, T पनि दिएको छ अनि R पनि दिएको छ भने हामीलाई क्वेसनमा चाहिँ difference between compound interest compounded semi annually र इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली निकाल्नु भनेको छ। अब डिफरेन्स निकाल्न चाहिँ पहिला कम्पाउन्डेड सेमी एनुअली निकाल्छौँ र कम्पाउन्डेड एनुअलीको भ्यालु निकाल्छौँ र त्यसको डिफरेन्स निकाल्छौँ। अब फर्स्टमा हामी compound interest compounded semi annually हुँदाखेरिको केसलाई सल्भ गर्छौँ। अब compound interest compounded semi annually हुँदा हामीसँग फर्मुला छ P bracket 1 plus R divided by 2 into 100 को पावर 2t minus 1। यो चाहिँ हाम्रो सेमी एनुअली मतलब हाफ इयरली हुँदाखेरिको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला हो जुन हामीले पहिलो भिडियोमै हेरेको थियौँ। सो यसमा अब हामी भ्याल्यु राख्छौँ। प्रिन्सिपल भनेको हाम्रो 8000 छ, 1 प्लस are भनेको 10% डिभाइड बाई 2 इन्टु 100 अनि 2 इन्टु टी को भ्याल्यु 1.5 छ। यसरी यसलाई सल्भ गर्दा हाम्रो आन्सर आउँछ 1261 रुपैयाँ। अब हाम्रो compound interest compounded semi annually चाहिँ 1261 रुपैयाँ आयो। अब हामीले निकाल्नु पर्ने छ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली। अब हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली हुँदाखेरिको फर्मुला हामीसँग छ, तर हामी यसमा चाहिँ एउटा कुरा के ध्यान दिनुपर्ने छ भने हाम्रो टी भनेको चाहिँ यहाँ 1 2 3 यसरी होल नम्बरमा गिभन छैन। यसको मतलब हाम्रो यहाँ चाहिँ फ्र्याक्सनमा गिभन छ। टाइम फ्र्याक्सनमा दिँदाखेरि हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअलीको फर्मुला फेरि अर्कै छ, जुन चाहिँ हामी यहाँ लेख्छौँ P bracket 1 plus R divided by 100 को power T into 1 plus MR divided by 100 minus 1। अब हामी यो फर्मुलामा पनि भ्याल्यु राख्छौँ। Is equals to हाम्रो P भनेको 8000 छ अनि 1 प्लस R भनेको 10% डिभाइड बाई 100। अब यहाँ यो T र M भनेको चाहिँ T भनेको इयर हो र M भनेको मन्थ हो। अब हाम्रो 1.5 इयर टाइम दिएको छ भने इयर भनेको त 1 हुने भयो। अब 1 प्लस अनि मन्थ भनेको चाहिँ 6 हुने भयो। 6 इन्टु are भनेको 10 divide by 100 whole bracket close minus 1 bracket close. अब यसलाई हामी सल्भ गर्छौँ। Equals to 8000 1 plus 10 divide by 100 bracket 1 plus 60 divide by 100 bracket close minus 1 is equals to 8000 bracket यो 11 by 20 हुन्छ इन्टु यो हुन्छ 21 by 20 minus 1। यसलाई सल्भ गर्दा हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एन्युअलीको भ्याल्यु आउँछ रुपिज 1240। यसरी हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एन्युअली हुँदा र कम्पाउन्ड सेमी एन्युअली हुँदाखेरिको भ्याल्यु निकाल्यौँ। अब हामीलाई क्वेसनमा चाहिँ डिफरेन्स सोधेको छ यसको। Therefore difference between compound interest compounded semi annually and annually is equals to कति हुने भयो त? अब यो दुईटाको डिफरेन्स निकाल्नु पर्ने भयो। अब यो दुईटामा चाहिँ सबैभन्दा ठुलो चाहिँ कुन छ त? हाम्रो compound interest compound semi annually 1261 छ र एन्युअली चाहिँ 1240 छ भने हामी यो ठुलोबाट सानो घटाउँछौँ। अब त्यसको मतलब हामी 1261बाट 1240 रुपैयाँ घटाउँछौँ र यसको भ्याल्यु आउँछ रुपिज 21। सो हाम्रो compound interest compounded semi annually half yearly हुँदा र इयरली हुँदाखेरिको डिफरेन्स भनेको चाहिँ 21 रुपियाँले फरक आउने रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। सो हामीले योभन्दा अघिल्लो भिडियो क्वेसन नम्बर 1 मा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट बिचको डिफरेन्स निकालेको थियौँ भने यो भिडियोमा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टकै कम्पाउन्डेड सेमी एन्युअली हुँदा र एन्युअली हुँदाखेरिको डिफरेन्स निकाल्यौँ। सो अब हामी नेक्स्ट भिडियोमा चाहिँ योभन्दा फरक क्वेसन लिएर आउँछौँ। सो आजको भिडियोलाई चाहिँ यति नै।